श्रीमद्भागवद्गीता अध्याय १ अर्जुनविषादयोग। यस भिडियोमा श्लोक 10 को यथार्थ विवरण, मनोवैज्ञानिक पक्ष र आध्यात्मिक पक्ष श्रवण गर्नेछौँ। लामो गहिरो श्वासको साथमा आरामपूर्वक श्रवण गरौँ।
अपर्याप्तं तदस्माकं बलं भीष्माभिरचितं पर्याप्तं तु मेतेषां बलं भीमाभिरचितम्। भीष्मद्वारा रचित हाम्रो सेना अपरिमित छ, किन्तु भीमद्वारा रचित उनीहरूको सेना परिमित नै छ। हिन्दूहरूको प्राचीन युद्ध पद्धतिमा सेनापतिको साथमा कुनै योद्धा सेनाको रक्षक पनि हुन्थ्यो, जसमा शौर्य, साहस र बुद्धिमत्ता जस्ता गुण आवश्यक हुन्थ्यो। कौरव र पाण्डव पक्षका क्रमशः भीम र भीम रक्षक थिए। यो श्लोक कौरव सेनाका प्रधान सेनापति दुर्योधनले आफ्नो सेनापति भीष्म पितामहलाई संकेत गर्दै भनेका हुन्। दुर्योधन कौरवहरूको सेनालाई अपर्याप्त अर्थात् असीमित विशाल भन्छन्, तर पाण्डवहरूको सेना भने पर्याप्त अर्थात् सीमित रहेको बताउँछन्। तर यहाँ शब्दको गुण अर्थ छ। कौरव सेना संख्यात्मक रूपमा ठूलो छ, तर नेतृत्व संयोजन कमजोर छ। पाण्डव सेना संख्यामा सानो छ, तर सामरिक दृष्टिले बलियो छ। दुर्योधनको यो वाक्य आत्मविश्वास देखिए पनि गहिरो रूपमा हेर्दा यसले उनको असुरक्षाको संकेत गर्छ। उनी आफ्नो सेनाको विशालता देखेर ढुक्क देखिन्छन्, तर उनको भित्री मनमा डर छ। पाण्डवको सेना राम्ररी संगठित छ। मनोवैज्ञानिक पक्ष। यो श्लोकले युद्धको समयमा देखिने आत्मविश्वास र असुरक्षा बीचको द्वन्द्वलाई चित्रण गर्छ। असुरक्षा र आत्मसन्तोष। दुर्योधनले बाहिरबाट आफ्नो सेनाको शक्तिको बखान गरे पनि भित्री रूपमा उनलाई थाहा छ कि पाण्डवको सेना अनुशासित र रणनीतिक रूपमा बलियो छ। नेतृत्व र आत्मविश्वास। उनले भीष्म पितामहको सुरक्षामा आफ्नो सेना सुरक्षित ठान्छन्, तर पाण्डवहरूको भीम सेनापतित्वलाई गम्भीरता साथ लिन्छन्। आध्यात्मिक पक्ष। यस श्लोकलाई आध्यात्मिक दृष्टिले जीवन सङ्घर्षसँग दाँजेर हेर्न सकिन्छ। धर्म र अधर्मको द्वन्द्व। कौरवहरूको संख्या धेरै भए पनि उनीहरूको उद्देश्य अधार्मिक थियो, त्यसैले नैतिक रूपमा कमजोर थिए। पाण्डवको संख्यात्मक कमी भए पनि उनीहरू धर्मको मार्गमा थिए। सत्य र नैतिकताको विजय। जब जीवनमा कठिनाई आउँछ, बाह्य स्रोत भन्दा पनि भित्री सशक्तिकरण आवश्यक हुन्छ। अनुशासन, निष्ठा र धैर्य भएको पक्ष नै अन्ततः विजयी हुन्छ। निष्कर्ष। यो श्लोकले हामीलाई सिकाउने मुख्य सन्देश हो कि मात्र बाह्य बल, धन, सत्ता, सेना पर्याप्त हुँदैन। सही मार्गदर्शन, रणनीति, अनुशासन र आत्मबल अनिवार्य हुन्छ। मनोवैज्ञानिक रूपमा आत्मविश्वास र असुरक्षा बीचको द्वन्द्व स्पष्ट देखिन्छ। आध्यात्मिक रूपमा यसले धर्म, सत्य र आत्मबलको महत्व दर्शाउँछ।